2081 साल फागुन महिनाको मासिक राशिफल लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। सम्पूर्ण राशिहरूको मासिक राशिफल मैले यहाँहरूलाई अत्यन्तै सटिक रूपले जानकारी गराउनेछु। तपाईँ आफ्नो राशिफलको विषयमा जानकारी लिनुहोला र तपाईँका साथीभाइहरूलाई यो राशिफल सेयर गरेर मलाई साथ सपोर्ट पनि दिनुहोला। र यो महिनामा सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशिको लागि महिना लाभदायक रहेको छ, फलदायी रहेको छ। खुसीको चाहिँ तपाईलाई चाहिँ खबर प्राप्त हुनेछ, जसले गर्दाखेरि मनमा उत्साह उमङ्ग चाहिँ आउनेछ। मेहनतले तपाईको चाहिँ मान सम्मान प्रतिष्ठा इज्जत अर्थ व्यवस्थामा सम्पूर्णमा तपाईलाई चाहिँ फाइदै हुनेछ। तपाईको यो महिनाको मेहनत खेर जाने छैन। आँटले तपाईले चाहिँ गरेका कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। त्यसै गरेर यो महिनामा आम्दानीका स्रोतहरू, नयाँ आम्दानीका स्रोतहरू बढ्ने सम्भावना पनि प्रशस्तै रहेको छ। भौतिक सुविधा तपाईलाई चाहिँ प्राप्त हुने, आम्दानी बढ्ने, त्यसै गरेर चाहिँ तपाईलाई चाहिँ नयाँ उद्योग कल कारखाना व्यवसायमा लगानी गर्नको निमित्त यो महिना अत्यन्तै राम्रो छ। तपाईको साथीभाइ इष्टमित्र कुटुम्बहरूले सहयोग गर्ने, जीवनसाथीले तपाईलाई धेरै सहयोग गर्ने महिना रहेको छ। भनेदेखि रोकिएका कामहरू सजिलै तपाईले चाहिँ सम्पादन गरेर अगाडि बढ्न सक्नुहुनेछ। नोकरीमा प्रवेश गर्ने अवस्था पनि सिर्जना हुनेछ, पदोन्नतिको अवस्था सिर्जना हुनेछ। यो महिनामा मान सम्मान साथ प्रतिष्ठा पनि प्राप्त हुनेछ। भनेदेखि तपाईलाई सफलताले उच्चाइमा पुर्याउन सक्ने महिना रहेको छ। प्रतिस्पर्धीहरूलाई तपाईले स्वतः पराजित गर्न सक्नुहुनेछ। विद्यार्थीहरूका लागि पढाइ क्षेत्रमा अत्यन्तै राम्रो रहेको छ। भनेदेखि सानो प्रयत्नले दिगो फाइदा हुने अवस्था सिर्जना गर्नेछ। मित्रताको बन्धन कसिलो हुनेछ। स्वास्थ्यलाई अलिकति ख्याल गर्नुहोला, खानपिनलाई विशेष ध्यान दिनुहोला। 2081 साल फागुन महिनामा मेष राशिको लागि। अर्को राशि रहेको छ वृष राशि। वृष राशिको लागि यो महिना उत्साहभरित रहनेको छ। घर परिवारमा चाहिँ मङ्गल कार्य सम्पादन हुने सम्भावना रहेको छ। आफन्त साथीभाइसँग आत्मीयता भाव बढ्ने, मित्रताको भाव प्रशस्त बढ्नेछ। भनेदेखि कृषिजन्य क्षेत्रमा पशुधनबाट चाहिँ तपाईँले चाहिँ वृद्धि गराउन सक्नुहुनेछ। त्यसै गरेर रमाइलो भ्रमण गर्ने, तपाईँलाई चाहिँ कहीँ घुम्न जाने अवसर पनि मिल्नेछ। आफ्नो वर्गको नेतृत्व गर्दै लक्षित वर्गको चाहिँ नेतृत्व गरेर अगाडि बढ्दाखेरि तपाईँलाई यो महिनामा अत्यन्तै राम्रो हुनेछ। समाजमा ख्याति प्राप्त हुनेछ। भनेदेखि तपाईँको प्रतिभाको उच्च मूल्याङ्कन गर्ने महिना रहेको छ। नोकरी प्रवेश पदोन्नतिको लागि पनि यो महिना तपाईँको लागि राम्रो छ। कीर्तिमान तथा सम्पादन गर्ने सकिने कुनै त्यस्ता कार्यहरूलाई यो महिनाले चाहिँ तपाईँलाई राम्रो गराउनेछ। राष्ट्रिय स्तरको मान सम्मान प्राप्त गर्ने महिना रहेको छ। भनेदेखि प्रतिष्ठित व्यक्तिहरूसँग भेटघाट हुनेछ, जसले गर्दा तपाईँलाई चाहिँ दिगो फाइदा हुने, कार्यक्षेत्रमा सपोर्ट मिल्नेछ। भौतिक साधनहरू जुटाउने, तपाईँलाई चाहिँ मनज्ञ चाहिँ तपाईँलाई धन लाभ हुने, तपाईँको लागि हरेक क्षेत्रबाट साथ सहयोग अनि सपोर्ट पनि प्राप्त हुनेछ। राज्य पक्षबाट पनि तपाईँलाई साथ सहयोग सपोर्ट प्राप्त हुने महिना रहेको छ फागुन महिना वृषभ राशिको लागि विशेष गरेर। त्यसै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिलाई फागुन महिना केही सङ्घर्षमय महिना रहनेछ। भनेदेखि स्थायी सम्पत्तिमा कहीँ कतै विवाद आउन पनि सक्छ। भनेदेखि खर्चको मात्रा बढ्न सक्छ। बन्धु बान्धवहरूसँग असमझदारी हुने सम्भावना पनि रहेको छ। भनेदेखि आफन्तको व्यवहारले तपाईँको मन खिन्न हुनेछ, तपाईँलाई दुखी बनाउनेछ। त्यसै गरेर गुरु मान्यजनहरूबाट पनि तपाईँले चाहिँ त्यति सेवा गर्न नसक्दाखेरि उनीहरू पनि तपाईँसँग रिसाउने सम्भावना रहेको छ। शारीरिक अस्वस्थताको बावजुद पनि कामको दायित्व तपाईँलाई थपिनेछ, जिम्मेवारी बढ्नेछ। सहयोगीहरूले हात झिक्न सक्छन्, अत्यन्तै ख्याल गर्नुहोला। एक्लोपनको महसुस हुन सक्छ। तपाईँलाई चाहिँ विशेष गरेर हातमा आएका केही त्यस्ता अवसरहरू गुम्न पनि सक्ने सम्भावना छ। नियम विपरीत बलजफती काम गर्न नखोज्नुहोला, त्यसले तपाईँलाई दुःख दिन सक्छ। र तपाईँको विशेष गरेर अरू महत्त्वपूर्ण चाहिँ केही त्यस्ता क्षेत्रहरू छन् भने अरू साथीभाइहरूको सहयोगले तपाईँले अगाडि बढाउनुहोला। र सम्पत्तिमा आएको विवाद सम्झौतालाई चाहिँ तपाईँले सम्झौतामा टुङ्ग्याउन सक्नुहुन्छ। यो महिनामा धार्मिक सामाजिक क्रियाकलापमा रुचि बढाउनुहोला। तपाईँको मेहनतले सामाजिक क्षेत्रमा भने अलिकति तपाईँले आफूलाई स्थापित गर्न सक्नुहुनेछ। धार्मिक भ्रमण गर्नुहोला, भगवानको चाहिँ ध्यान आराधना गर्नुहोला। यो महिनामा आध्यात्मिक क्षेत्रमा लाग्नुभयो भने तपाईँको लागि राम्रो हुन सक्छ फागुन महिना विशेष गरेर मिथुन राशिको लागि। त्यसै गरी अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिको लागि फागुन महिना सङ्घर्षपूर्ण नै रहेको छ। सामाजिक प्रभाव कमजोर पर्न सक्ने सम्भावना छ। पेसा व्यवसायमा समस्या देखा पर्ने सम्भावना पनि प्रशस्त रहेको छ। खराब व्यक्तिहरूसँगको सम्बन्धलाई छोडिदिइहाल्नु होला। उनीहरूको सम्बन्धले तपाईँलाई चाहिँ कहीँ न कहीँ धोका प्राप्त हुने सम्भावना रहेको छ भनेदेखि विगतका कमी कमजोरीहरूप्रति पछुतो लाग्न पनि सक्छ यो महिनामा। र आय स्रोत सबल देखिए पनि आर्थिक खर्च बढ्नाले चाहिँ तपाईँको चाहिँ आर्थिक अभाव हुने सम्भावना छ। व्यापार गरिएका लगानीहरू तत्काल उठ्न नसक्ने हुन सक्छ, उठाउन मुस्किल पर्न सक्छ, काममा बाधा आउन सक्छ। तपाईँको विशेष गरेर शत्रुहरूले तपाईँलाई चाहिँ काममा बाधा पुर्याउने सम्भावना रहेको छ भनेदेखि समयमा सजग हुनुहोला। आर्थिक नोक्सानी हुन सक्छ, आर्थिक रूपमा अत्यन्तै ख्याल गर्नुहोला। स्वास्थ्यको लागि खानपिनमा सजग रहनुहोला। चोटपटक हाड जोर्नीमा समस्या हुनसक्छ, त्यो अत्यन्तै ख्याल गर्नुहोला। भनेदेखि सवारी साधन हात हतियार प्रयोग गर्दाखेरि धेरै सावधानी तपाईँले चाहिँ अपनाउनुहोला। आध्यात्मिक क्षेत्रमा, खोज अनुसन्धानको क्षेत्रमा आफूलाई समय बिताउनुहोला। त्यसले तपाईँलाई राम्रो गर्छ, त्यसले तपाईँलाई शुभ गर्नेछ। त्यसै गरी अर्को राशि रहेको छ यो महिनामा तपाईँको सिंह राशि। सिंह राशिको लागि फागुन महिना केही राम्रो केही नराम्रो, उतार चढावको महिना रहनेछ। पति पत्नी बीच मतभेद बढ्न सक्छ, अत्यन्तै ख्याल गर्नुहोला। चिताएको लाभांश नउठ्दाखेरि अर्थव्यवस्थामा तपाईँलाई चाहिँ समस्या पर्न सक्छ। नियमित तपाईँले चाहिँ गर्ने कार्यहरू भने सामान्य रूपले सम्पादन हुनेछ। व्यापार व्यवसायमा सामान्य लाभ हुन सक्छ भनेदेखि नयाँ कामको थालनी गर्न पनि सक्ने सम्भावना रहेको छ। तर समयमा निर्णय लिन नसक्ने अवस्था आउन सक्छ। समयमा निर्णय लिन सकेर काम गरेको खण्डमा राम्रो हुन्छ। सरकारी कामकाजमा भने तपाईँलाई विलम्ब बनाउन सक्छ। अरूको भरमा मात्र काम गर्ने काम नगर्नुहोला। तपाईँले चाहिँ आफ्नै चाहिँ मेहनतले काम गर्नुहोला र आफ्ना कमी कमजोरीले चाहिँ तपाईँका आफन्तहरू तपाईँसँग टाढिन सक्छन्, अत्यन्तै ख्याल गर्नुहोला। घरेलु समस्याले खर्च बढाउन सक्छ। जीवन साथीसँग केही चाहिँ तपाईँको चाहिँ मतभेद हुन सक्छ। स्वास्थ्यमा समस्या आउन सक्ने सम्भावना पनि रहेको छ। तेस्रो सातादेखि भने सम्बन्धमा सुधार हुने, अन्य क्षेत्रमा पनि सुधार हुनेछ। हिम्मतले काम लिनुहोला, सफलता प्राप्त हुनेछ सिंह राशिको लागि यो फागुन महिना। त्यसै गरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिको लागि फागुन महिना लाभदायी रहनेछ, राम्रै रहेको छ, शुभ नै रहेको छ। नयाँ उद्योग धन्दा विशेष गरेर तपाईँले चाहिँ व्यवसाय सुरु गर्न सक्नुहुनेछ। काममा सहयोगीहरूले साथ दिने अवसर हुनेछ। यो महिनामा सहयोगीहरूले साथ दिनेछन्। पेसा व्यवसायमा मनज्ञ फाइदा गर्ने सम्भावना पनि रहेको छ भनेदेखि धन आर्जनको लागि नयाँ स्रोत फेला पार्ने सम्भावना रहेको छ। सक्दो प्रयत्नले तपाईँलाई चाहिँ फाइदा दिलाउनेछ। तपाईँको चाहिँ आफ्नो क्षमता, आफ्नो चाहिँ पुरुषार्थले तपाईँले फाइदा उठाउन सक्नुहुनेछ। आर्थिक समस्या सामान्य तरिकाले सुल्झाउन सक्नुहुनेछ भनेदेखि तपाईँलाई भौतिक साधनहरू जुटाउने अवसर पनि मिल्नेछ। आँटले काम लिँदाखेरि यो महिनामा सफलता प्राप्त हुनेछ। झमेला कहीँ न कहीँ मुद्दा मामिला झमेलाबाट त्यस्तो चाहिँ मुक्ति मिल्ने सम्भावना छ। पुराना त्यस्ता केही मुद्दा मामिला भए सुल्झिने सम्भावना रहेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्नुहुनेछ। पति पत्नी बीच भने केही असमझदारी बढ्न सक्छ, त्यसलाई सामान्य रूपले लिएर त्यसलाई म्यानेज गर्नुहोला। रमाइलो यात्रा गर्न सक्ने सम्भावना छ। यो महिना कन्या राशिको लागि शुभ रहेको छ। त्यसै गरेर अर्को राशि रहेको छ तुला राशि। तुला राशिको लागि यो महिना सामान्य मध्यम फलदायी रहेको छ। पेसा व्यवसायमा तपाईँको चाहिँ सामान्य चाहिँ लाभ प्राप्त हुनेछ। स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोला, खानपिनलाई विशेष ध्यान दिनुहोला। तपाईँका आफ्ना कमजोरीले गर्दाखेरि तपाईँसँग अरूले फाइदा उठाउने सम्भावना देखिन्छ, त्यसमा सजग रहनुहोला। इष्टमित्र बन्धु बान्धवहरूको सहयोगले कार्य गर्नुभयो भने तपाईँलाई सफलता मिल्नेछ। आफ्ना शुभचिन्तक, आफ्ना ज्येष्ठ सदस्य गुरुजनहरूले भनेको चाहिँ तपाईँले चाहिँ आशीर्वाद अथवा उनीहरूको चाहिँ तपाईँको चाहिँ सुझावलाई विशेष ग्रहण गर्नुहोला। र तपाईँको विशेष गरेर यो महिनामा तपाईँलाई चाहिँ पेसा व्यवसायहरूमा चाहिँ नयाँ कार्य नयाँ थालनी गर्नको लागि त्यति राम्रो छैन, नगर्नुहोला। र मेहनत गर्दाखेरि तपाईँलाई परिस्थितिले त साथ दिनेछ। र विशेष गरेर आफ्नो हातबाट कसैलाई ऋण लगानी अथवा चाहिँ तपाईँको चाहिँ धन लगानी पनि नगर्नुहोला। र मनमा डर कुनै त्यस्तो अवस्था छ भने त्यसलाई उत्साहमा चाहिँ रूपान्तरित गर्न सक्नुहुनेछ। बौद्धिक क्षमता बढ्नेछ। अध्ययनमा राम्रो नतिजा तपाईँको पक्षमा आउनेछ। सन्तान अनुयायीहरूले तपाईँलाई चाहिँ प्रसन्न दिलाउनेछन्। प्रयत्न गर्दाखेरि देश विदेशको यात्राको अवसर जुट्नेछ। नयाँ काम थाल्न केही समय प्रतीक्षा गर्नुहोला। नयाँ काम यो महिनामा नथाल्नुहोला। विशेष गरेर तुला राशिको लागि यो फागुन महिना सामान्य फलदायी रहेको छ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिको लागि फागुन महिना ग्रह गोचरको कारणले गर्दाखेरि कहीँ न कहीँ अशान्त तुल्याउनेछ। अरूको उक्साटमा नलाग्नु होला, त्यसले ठुलो बेफाइदा दिलाउनेछ। सुरुमा गरेका कामहरू अधुरै रहन सक्छन्। स्वास्थ्यमा मौसमी समस्याले सताउन सक्छ। असंयम भएर व्यवहार गर्दाखेरि समस्या निम्ताउन सक्ने सम्भावना रहेको छ। भनेदेखि आफ्ना निकटहरूसँग बिना कारण टाढिन पर्ने सम्भावना पनि रहेको छ। घर जग्गा स्थायी सम्पत्तिमा कहीँ न कहीँ विवाद आउन सक्छ। अत्यन्तै ख्याल गर्नुहोला। कृषि व्यापार व्यवसायबाट तपाईँलाई फाइदै हुनेछ। सल्लाह आफूभन्दा ज्येष्ठ सदस्य गुरुजनहरूको सल्लाह लिएर काम गर्दाखेरि राम्रो हुनेछ। तपाईँलाई साथीभाइ बन्धुबान्धवको भने सहयोग मिल्नेछ। तर महत्त्वाकांक्षी भएर तपाईँले चाहिँ नयाँ काम थाल्दाखेरि भने तपाईँलाई घाटा हुनसक्छ। भनेदेखि घर खर्च बढ्ने, व्यापारमा चाहिँ मन्दी आउने हुनाले अलिकति तपाईँलाई आर्थिक असन्तुलित हुनसक्छ, आर्थिक समस्या पर्न सक्छ। यो फागुन महिना वृश्चिक राशिको लागि सामान्य र मध्यम रहेको छ। त्यसै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशिलाई फागुन महिना लाभदायक रहनेछ। मान सम्मान पद प्रतिष्ठा बढ्नेछ। उद्योग धन्दामा चाहिँ विशेष सफलता प्राप्त हुनेछ। आर्थिक समस्या पनि समाधान गर्न सक्नुहुनेछ। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। लामो समय रोकिएका कार्यहरू सम्पादन हुनेछन्, सम्पन्न गर्न सक्नुहुनेछ। नोकरी, तपाईँको नोकरीमा, राजनीति यी दुवै क्षेत्रमा तपाईँलाई लाभ मिल्नेछ। घरमा सुख शान्ति समृद्धि प्राप्त हुनेछ। र भूमि स्थायी सम्पत्तिमा भने तपाईँलाई कहीँ न कहीँ विवाद आउन सक्छ। पति पत्नी बीच कहीँ न कहीँ असमझदारी बढ्न सक्छ। अत्यन्तै ख्याल गर्नुहोला। समाजमा प्रतिष्ठित व्यक्तिहरूसँगको चाहिँ तपाईँको भेटघाटले उनीहरूको सहयोगले तपाईँलाई फाइदा मिल्नेछ। कीर्तिमानी कार्य शुभारम्भ गर्न सक्ने सम्भावना यो महिना रहेको छ। भनेदेखि सानो प्रयत्नले जीवनशैलीमा ठुलो सुधार ल्याउन सक्नुहुन्छ। व्यवसायमा लाभ प्राप्त गर्ने महिना रहेको छ फागुन महिना, विशेष गरेर धनु राशिको लागि। अर्को राशि रहेको छ मकर राशि। मकर राशिको लागि यो महिना मिश्रित फलदायी रहनेछ। मेहनत गर्दा उपलब्ध प्राप्त हुनेछ। पढाइ लेखाइ सङ्गीत कला क्षेत्रमा चाहिँ तपाईँलाई रुचि बढ्नेछ, फाइदा हुनेछ। भनेदेखि तपाईँको प्रतिभाको अरूले कदर गर्नेछन्। पहिले गुमेको स्थान तपाईँले चाहिँ प्राप्त गर्नुहुनेछ। नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्नुहुनेछ। व्यवसायमा चाहिँ तपाईँलाई सामान्य फाइदा हुनेछ। प्रयत्न गर्नुभयो भने अप्ठ्यारा कामहरू पनि सम्पन्न गर्न सक्नुहुनेछ। तर बिचमा चाहिँ अलिकति वाद विवादले तपाईँलाई समस्या ल्याउन सक्छ। धनमाल हराउने, चोरी हुने, ठगिने समस्या पनि हुन सक्छ। शिर र आँखाको समस्यालाई अत्यन्तै ख्याल गर्नुहोला। पहिले गरेका कमी कमजोरीले यो महिनामा टिप्पणी गुनासाहरू सुन्ने, त्यसको प्रतिफल तपाईँलाई नराम्रो प्राप्त हुने सम्भावना यो महिनामा रहेको छ। नाम चलेका व्यक्तिहरूले तपाईँलाई धोका दिन सक्छन् र स्थिति कमजोर स्थितिलाई सुधार गर्नको लागि आफूभन्दा श्रेष्ठ व्यक्ति, आफ्ना चाहिँ शुभचिन्तक, तपाईँका गुरुहरू, आफ्ना पिता माताको चाहिँ सुझावलाई विशेष ध्यान दिनुपर्नेछ मकर राशिको लागि यो महिना। र आर्थिक रूपमा यो महिना मकर राशिको लागि राम्रै छ, शुभ नै छ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिको लागि फागुन महिना उतार चढावमय छ। अरूको विचार प्रवृत्तिमा सहमत बन्न नसक्दाखेरि तपाईँको मनमा विद्रोही भावना सिर्जना हुन सक्छ। आय स्रोतमा तपाईँलाई चाहिँ राम्रै छ, सबल नै हुनुहुन्छ, तर भोग विलासका अनावश्यक खर्च निम्ताउने हुँदाखेरि खर्च म्यानेज गर्नुहोला। र तपाईँको परिश्रमले तपाईँका आम्दानीका बाटाहरू फेला पर्न सक्छन्। हिम्मतले गरेका कामहरू तपाईँले चाहिँ सम्पन्न गर्न सक्नुहुनेछ। आफ्नो बुद्धि उपयोग गरेर काम गर्दाखेरि सफलता प्राप्त गर्न सक्नुहुनेछ। वाहन सुख, पैतृक सम्पत्ति उपभोगमा फाइदा उठाउन सक्नुहुनेछ। भनेदेखि नयाँ जिम्मेवार प्राप्त गर्ने सम्भावना रहेको छ। महिनाको उत्तरार्धमा आम्दानी के छ भन्दा र खर्चको सन्तुलनलाई अलिकति ख्याल गर्नुहोला। पहिले गरेको लगानीमा जोखिम आउन सक्छ, त्यो पनि विचार गर्नुहोला। आफ्नो कमी कमजोरीले चाहिँ तपाईँलाई चाहिँ टिप्पणी गुनासा सुन्न पर्ने हुन्छ, त्यो विशेष ध्यान दिनुहोला।
फाइदा उठाउनको लागि तपाईले कडा मेहनत गर्नुपर्नेछ, सङ्घर्ष गर्नुपर्ने हुनेछ र यो महिनामा स्वास्थ्यमा विशेष ध्यान दिनुहोला, भगवानको आराधना गर्नुहोला। यो महिना तपाईको लागि मध्यम फलदायी रहेको छ कुम्भ राशिको लागि। अब अर्को राशि र अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिको लागि यो महिना केही अवसरहरू प्राप्त हुनेछन्। समयमा ती चाहिँ कार्यहरू गर्न पर्नेछ, दौडधुप पनि हुनेछ। पहिले आश देखाउने र अन्त्यमा बोली फेर्ने मान्छेहरू तपाईको अघि पछि हुनेछन्। समय नियमलाई व्यवस्था नगर्नुहोला, चुनौतीहरू आइपर्छन्, ती चुनौतीहरूलाई सामान्य तरिकाले चाहिँ सम्पन्न गर्नुहोला। समय तपाईको पक्षमा हुनसक्छ। वाद विवाद झैझगडाबाट भने तपाई टाढै बस्नुपर्नेछ। यो महिनामा यात्रा अलिक दुःखदायी हुनेछ, घर खर्च बढ्न सक्छ, आर्थिक अवस्थामा चाहिँ केही उतार चढाव आउन सक्छ, ख्याल गर्नुहोला। शुभचिन्तकहरूले साथ दिनेछन्, साथीभाइले साथ दिनेछन्, घर परिवारले साथ दिनेछन्। समयमा विचार नपुर्याउँदा भने तपाईको मित्रजनहरूले दिएको सुझाव अथवा उनीहरूले दिएको चाहिँ सहयोगबाट फाइदा उठाउन नसक्ने सम्भावना पनि रहन्छ। लामो समयदेखि गरेको लगानी, श्रम, काम कर्मबाट तपाईलाई प्रतिफल प्राप्त हुनेछ। समाजले बहिष्कार गरेका खराब आचरण भएका व्यक्तिहरूसँग नजिक नआउनुहोला, त्यसले तपाईको सामाजिक प्रतिष्ठामा कमजोर बनाउन सक्ने सम्भावना छ। अत्यन्तै सचेत हुनुहोला। अपशब्द, तपाईका चाहिँ अपाच्य शब्दहरू मुखबाट निकाल्दै ननिकाल्नुहोला। यो महिनामा स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। आफूले आफूलाई शान्त राख्नुहोला। रिस क्रोधलाई चाहिँ विशेष गरेर तपाईले चाहिँ दबाउनुहोला र मनमा उत्साह जागृत गराउनुहोला। मुस्कान सहितको तपाईको चाहिँ कार्यले यो महिनामा तपाईलाई राम्रै फाइदा दिलाउनेछ मीन राशिको लागि। यी राशिहरूको विषयमा तपाईहरूलाई मैले जानकारी दिइसकेको छु। यो भिडियो तपाईले हेरेर आफ्ना साथीभाइहरूलाई सेयर गर्नुहोला। यो भिडियो जुन प्लेटफर्ममा हेर्दै हुनुहुन्छ त्यो प्लेटफर्ममा मलाई फलो पनि गर्नुहोला। धन्यवाद, नमस्कार।